दर्शकवृन्द, सौतेनी आमाको चपेटामा परेका सोनाम र समीर सुनिता बहिनीको यो कथा हेर्नु। जस्ताको तस्तै समीर भाइले भन्दैछन्, सोनामले अहिलेसम्म खाना पनि खाएको छैन, राम्रोसँग सुत्न पनि पाएको छैन, एकदम प्रेसरमा छ सोनाम भन्दै यसरी भनेका छन्। दर्शकवृन्द, यो छोटो क्लिप हेर्नुहोस् जस्ताको तस्तै।
अब माथि माथि चोकबाट मान्छेहरू लिएर आउँदा उनीहरू देखेको पनि हुँदैन, कुराको भरमा मात्र उनीहरूले मम्मीको बढी सपोर्ट लियो क्या त्यो हो। अनि प्रेसर पनि हामीमाथि, अनि सोनुमाथि पनि एकदम प्रेसर भइरहेछ अहिले। अहिले ऊ न त खानै खान्छ, हिजो नि खाना खाएन, खै न त खानै खानु गर्छ, यता भइसक्यो होइन त्यसलाई। अनि त्यही भएर मैले अब भने लु म तपाईँहरूसँग राख्दिनँ, म गरेर जे गर्छु म गर्छु भने होइन। अब भाइलाई चाहिँ म जे गर्ने म गर्छु होइन। अब
हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीडेले छोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म अरू दिन जस्तै आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा जो जो पहिलोचोटि जोडिने हुनुहुन्छ, कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ आजको कन्टेन्ट मैले के लिएर आएँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एकदमै पीडामा रहनुभएका समीर भाइ, सोनाम भाइ र सुनिता बहिनीको बारेमा मैले आज पनि सौतेनी आमाको चपेटामा परेका, सौतेनी आमाको हेलामा परेका दुई ती बिचरा साना साना भाइहरूको बारेमा यो भ्लग, यो मेरो अपडेट लिएर आइसकेको छु। दर्शकवृन्द, बिचरा हाम्रो समीर भाइले भन्दै हुनुहुन्छ कि सोनाम भाइ अहिलेसम्म एकदमै खाना पनि खाएको छैन होइन। सौतेनी आमाले हेला गरिसकेपछि, सौतेनी आमाले खाना नदिएसकेपछि होइन, बिचरा लमजुङमा रहेका ती भाइ, बिचरा सोनाम भाइ लाई चाहिँ सौतेनी आमाले हेला गरिसकेपछि, नाना थरी दुनियाँ दिवाना आरोप लगाइसकेपछि अहिले समीर भाइले भन्दै हुनुहुन्छ, अहिले उहाँले चाहिँ यस्तो यस्तो भनिराख्नु भएको छ कि अब हामीलाई चाहिँ सुनिता दिदीले नै जे जे गर्ने सुनिता दिदीले गर्नुहुन्छ र अब म मेरो भाइको लागि म जिम्मेवारी हुनेछु, म मेरो भाइलाई म रुन दिन्न, मेरो भाइको आँखाबाट आँसु बग्न दिन्न, म जसरी पनि म मेरो भाइलाई मैले राम्रो मान्छे बनाउनु छ, ठुलो मान्छे बनाउनु छ, पढाउनु छ भनेर चाहिँ उच्च शिक्षा दिनु छ, राम्रो शिक्षा दिएर मैले चाहिँ राम्ररी पढाएर चाहिँ मैले मेरो भाइलाई ठुलो मान्छे बनाउनु छ, मैले केही गर्नु छ मेरो भाइलाई भन्दै यसरी भनेका छन्। दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ, योभन्दा अगाडि मैले छोटो क्लिप राखिसकेको छु। बिचरा यी भाइहरूलाई यति धेरै दुःख भयो कि यति धेरै पीडा भयो, यी सानैमा चाहिँ बाउको पनि हेला भएका यी दुई भाइ, बिचरा बाउ पनि एउटा नामर्द रहेछ, एउटा कान्छी आमा लिएर हिँड्यो तर लास्टमा बाउले नै हेरेन आफ्नै जन्म दिएको आफ्नै छोराछोरी, आफ्नै रगत होइन, आफ्नै रगतलाई चाहिँ हेला गर्यो बाउले। बाउको पनि एकदम ठुलो गल्ती हो। बाउको म चाहिँ के भन्छु भने कान्छी आमाले त हेरेन हेरेन, कमसेकम आफ्नै बाउ, आफ्नै जन्म दिने बाउले हेर्नुपर्ने हो नि त यी बिचरा यी दुई बालकहरूलाई, किनभने यिनीहरूको बुद्धि पनि आएको छैन अहिलेसम्म होइन। दुनियाँ दिवाना सङ्घ संस्थादेखि सहयोगी मित्रहरू, सहयोगी मनहरूले चाहिँ सम्पूर्णले सहयोग गरेर उहाँलाई उद्धार गरेर यहाँसम्म ल्याइदिनु भएको थियो होइन। त्यो बाउ भनाउँदोले पनि एकचोटि चाहिँ कमसेकम यी दुई बालकहरूको लागि सोच्नुपर्ने थियो जस्तो लाग्छ मलाई। किनभने बाउले जब कान्छी आमा भेट्यो, कान्छी आमा भेटेपछि बिचरा यी दुई राम लक्ष्मण जस्ता यी भाइहरूलाई यी नहेरिसकेपछि त्यो बाउलाई पनि एकदम ठुलो पाप लाग्नेछ, कुकुरले नपाउने दुःख पाउनेछ एक दिन। त्यो जुन बाउ छ होइन, सोनाम र समीरको बाउ भनाउँदोले पनि एकदमै पछि दुःख पाउनेछ। बिचरा यी साना साना यी टुरा बालबालिकाहरूलाई चाहिँ यसरी जुन पीडा दिएको छ, दुःख दिएको छ होइन, नाना थरी आरोपमा फँसेका छन् यी दुई भाइ लगायत सुनिता बहिनी, यी तिनजना चेली माइतीलाई चाहिँ एकदमै आरोप लागेर अहिले बिचरा सोनाम भाइ अहिलेसम्म भात न पानी भएर चाहिँ बसेका छन् भन्दै हाम्रो समीर भाइले भन्नुभएको छ। दर्शकवृन्द, एकदमै उहाँ भाइहरूलाई एकदमै पीडा छ, सम्पूर्णले बुझिदिनु होला उहाँहरूको पीडा के हो। जो जो नजिक हुनुहुन्छ उहाँहरूको नजिक जो जो भए पनि उहाँहरूको साथमा गएर के हो कसो हो सम्पूर्ण कुरा बुझेर के हो साँचो होइन, उहाँ दुधको दुध पानीको पानी छुट्याएर चाहिँ सम्पूर्णले चाहिँ भएन भने अथवा अब कानुनी कारबाहीतिर पनि लानुपर्ने हुन्छ, कानुनी कटघरामा पनि उभ्याउनु पर्ने हुन्छ। जसको गल्ती छ, जसले चाहिँ भएको नभएको आरोप लगाएको छ होइन, उहाँलाई चाहिँ जसले यस्तो नाना थरी आरोप लगाएको छ, जो चाहिँ सोनाम भाइ र सुनिता बहिनीलाई तिमीहरू बुढाबुढी जस्तो भनेर चाहिँ जसले जो कान्छी आमा सौतेनी आमा भनाउँदीले चाहिँ यसरी आरोप लगाएको छ भनेर चाहिँ भनिसक्नु भएको छ। र अहिले त्यो आरोपमा फसिरहनुभएका, त्यो आरोपको टेन्सनमा रहनुभएका सोनाम भाइ र समीर भाइ र सुनिता बहिनी एकदमै दुःखद, एकदम दुखित हुनुहुन्छ उहाँहरूको मन भाँचिएको छ दर्शकबिन, होइन। सुनिता बहिनीले अहिले म जिम्मा लिन्छु, मेरा भाइहरूलाई मैले पनि पहिला जिम्मा लिएर राखेकै हो, मैले पहिला सानैदेखि ताते ताते गर्दै मैले हुर्काएकै हो, मैले भेटेर चाहिँ ल्याएकै हो भनेर भन्नुभएको छ। मैले भेटेर सानैदेखि मैले यी नानीहरूको आची सोर्दै मैले ताते ताते गर्दै मिठो मसिनो जे जस्तो छ मैले जस्तो खाएँ मैले त्यस्तै नै मैले खुवाएर मैले यत्रो ठुलो बनाएँ, यत्रो ठुल्ठुला बनाएँ भनेर उहाँले भन्नुभएको छ। जस्तो लुगा लाएँ मैले त्यस्तै यिनीहरूलाई लगाएँ, मेरो घरमा जस्तो पाक्थ्यो मैले त्यस्तै खुवाएँ, ढिँडो सिस्नो जे जे भए पनि मैले खुवाएर मैले हुर्काएँ, यहाँसम्म ल्याएँ। तर अहिले कान्छी आमाको चपेटामा परे, कान्छी आमाले हेला गरिसकेपछि सुनिता बहिनीले भन्नुभएको छ म एकदम दुखित भएको छु, मेरो मन दुःखमा परेको छ, मेरो मन एकदमै रोएको छ, मैले यस्तो पनि यस्तो यति यस्तो मैले सोच्न पनि सकेको थिइनँ, कान्छी आमाले यसो गर्नुहुन्छ, यति धेरै हेला गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ भनेर भन्नुभएको छ। कान्छी आमाको औकात देखाउनु भयो, कान्छी आमा जो सौतेनी आमा भन्ने एउटा उदाहरणै उहाँले देखाइदिनु भयो भनेर भन्नुभएको छ। दर्शकबिन, यो एकदमै कहाली लाग्दो कुरा हो, किनभने एकजना आमा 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 भनिसकेपछि एउटा यस्तो शब्द हो कि आमा भनेको महान, होइन। सम्पूर्णले हामीले भन्छौँ नि, हामी आमा बिना अधुरो छौँ, हामी आमा हुनुहुन्न थियो भने हामी जन्मिने नै थिएनौँ जो कोही पनि। र आमा शब्द भनेको जो कोही होस्, आमालाई कसरी गाली गरोस् नगरौँ, तर सौतेनी आमा हुनुहुन्छ जो जो भनौँ न आमा, जो जो आमा बन्नुभएको छ, आमा बन्ने लायक हुनुहुन्छ, जो आमा बन्नु भएको छैन पछि आमा बन्नुहुनेछ, जो जो उहाँहरूले सम्पूर्णले चाहिँ त्यस्तो नगरिदिनु होला, यस्तो हेला नगरिदिनु होला, होइन। बिचरा जो जो सौतेनी आमा हुनुहुन्छ, सबैजना सौतेनी आमा पनि त्यस्तो त हुनुहुन्न, किनभने कतिपय ठाउँमा सौतेनी आमाले पनि राम्रो गर्नुभएको छ, राम्ररी स्याहार सुसार गर्नुभएको छ, होइन, सम्पूर्णले त्यसरी गर्नुभएको छ। तर यी अहिले जुन यी अबोध यी बालकहरू बिचरा यी दुई सानैदेखि दुःख पाएका यी बालकहरूले यस्तो दुःख पाउँदाखेरि चाहिँ दुःख लाग्छ हामीलाई पनि, किनभने हामीले सानैदेखि बालकहरूलाई हेर्दै आएका हौँ। यी दुई राम लक्ष्मण जस्ता सोनम र समीर भाइलाई हामीले सानैदेखि हेर्दै आएका हौँ। हामीले सानैदेखि जो सुनिता बहिनीले पालन पोषण गरेदेखि नै उहाँहरूको जब भिडियो भाइरल भयो, फ्लास भयो, त्यहाँदेखि नै मैले पनि हेर्दै आएको, उहाँहरूको लागि मैले साथ सपोर्ट गर्दै आएको हुँ। र यो आमाले यस्तो गर्नु चाहिँ एकदमै ठुलो पाप हो। उहाँ आमाले पनि एक दिन दुःख पाउनुहुनेछ। उहाँ आमा जो आमा सौतेनी आमा हुनुहुन्छ, उहाँ आमाले एकदम पछि चाहिँ यी भाइहरूको आँसु लाग्नेछ यी आमालाई, यी टुरा भाइको जो उहाँहरूको ओरिजिनल आमा हुनुहुन्न, जो बाबा हुनुहुन्छ, बाबा भनाउँदो पनि एकदमै काम नलाग्ने हुनुहुँदो रहेछ। बाबालाई पनि म चाहिँ त्यस्तो के भने उहाँले चाहिँ सपोर्ट गरिदिनु भएन यी छोराहरूलाई। मेन कुरो उहाँले जन्म दिएको छोराहरू हो नि, उहाँको ब्लड हो, उहाँले पनि त्यो साथ सपोर्ट गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ होइन? यदि तपाईँहरूलाई जस्तो लाग्छ होइन, मैले यस्तो भिडियो बनाएको छु, कतिलाई मन नपर्ला होइन, मैले यो भाइहरूको सपोर्टको लागि मैले भिडियो बनाएको हुँ र भाइहरूलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावनाले मैले पनि सक्दो सहयोग गर्नेछु र तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनु होला भन्ने छु। दर्शकवृन्द, यहाँ कतिजनाले भन्नुभएको छ भ्युजको लागि मात्र त भिडियो बनाएको होइन ब्रदर भन्नुभएको छ, त्यस्तो होइन, मैले भ्युजको लागि मात्र भिडियो बनाएको होइन। दर्शकवृन्द, म जो भाइहरूको माया लागेर म यो भाइहरूलाई कोही कसै सहयोगी मनसम्म यो भिडियो पुगोस्, सेयर गरिदिनु होला सम्पूर्णले भनेर मैले यो भिडियो बनाएको हुँ। दर्शकवृन्द, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भनेर तपाईँहरूले पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट कमेन्ट गरिदिनु होला भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। नमस्ते।